अब त्यसमा चाहिँ नि सबभन्दा कुरो त फिजिकल चेन्जेसहरू आउँछ। गर्भ आयो, त्यसपछि अनि उसमा चाहिँ नि भ्रूणको विकास हुनुको साथसाथै अलिकति गर्भ चाहिँ नि जति चाहिँ नि सुरक्षित हुनु पऱ्यो, त्यो सुरक्षा घेराभन्दा थोरै बाहिर गइदिन्छ, किनभने because of maturity mainly त। अनि बच्चा बढ्न थाल्छ। त्यसपछि महिलाहरूमा चाहिँ नि एनिमियाहरू हुने, होइन, बिस्तारै त्यो ट्राइमेस्टर, हामी ट्राइमेस्टर वाइज भन्छौँ, फर्स्ट ट्राइमेस्टर अनि सेकेन्ड ट्राइमेस्टर, थर्ड, दुई तिनवटा भागले चाहिँ एउटा गर्भलाई चाहिँ बाँडिन्छ। सुरु सुरुमा चाहिँ नि भमिटिङको समय बढी हुने, होइन, नौजिया भमिटिङहरू हुने, उल्टी वाकक बढी हुने, खाना मन नलाग्ने, इभन तौलै घट्छ, होइन, 10% जति तौल नै घट्छ आफ्नो चाहिँ नि आमाको। अब के हुन्छ भने गर्भ त आयो, एक त टिनेज प्रेग्नेन्सीको केयरिङ, एन्टिनेटल केयर अलिकति कमै हुन्छ, किनभने कतिपय चाहिँ नि
लुकाइएकै
हुन्छ, फ्यामिली एक्सेप्टेन्स भइसकेका हुँदैन, होइन। उसको हस्बेन्ड पनि त अब इम्याचुरै होला, होइन, सानै उमेरमा चाहिँ दुवैजना बिहा हुने बित्तिकै हस्बेन्डलाई पनि कसरी केयर गर्ने थाहा हुन्न। एक त हस्बेन्डले फ्यामिलीको ठुलो रोल हुन्छ, ठुलो सपोर्ट चाहिन्छ त्यो बेलामा। फ्यामिलीहरू पनि स्ट्रगलिङ फ्यामिली नै हुन्छ, सानसानो उमेर बच्चा पाउने बित्तिकै उनीहरूलाई चाहिँ टाइम, आमालाई छुट्टै, आमालाई चाहिँ सेपरेटली टाइम, समय दिने समय पनि हुन्न, सबै कमाउमा हुन्छ, कमाउने हुन्छ, आफ्नो आफ्नो काममा हुन्छ, व्यस्त हुन्छ।